50,000 किता त भयो नि झन्डा।
स्क्रिप्टहरूमा पनि त हेर्नुहोस् न, माया सर्किट लागेका छन् है, तलतिरको सर्किट लागेका छन्। त्यो दिपेन्द्र सरले पोजिटिभ सर्किटको त गर्नुहुन्छ, अब नेगेटिभ सर्किट चाहिँ भन्न सकिँदैन सर। हेर्नुहोस्, अब बेच्नु सबले पर्छ, सबले होल्ड गरेर राखेर त केही पनि काम छैन।
अस्तिको दिन 850 भएको जिएफएल आज 710मा झऱ्यो। अब दुई दिनमै यत्रो धेरै झरेको हो नि त।
त्यो झर्छ नि सर, त्यसो त्यो अझै
सबै स्टक झरिरहेको छ।
710 हो र जिएफएल।
तपाईँको कमर्सियल ब्याङ्कतिर हेर्नु, इन्सुरेन्स हेर्नु, झरिरहेछ त, सबै झरिरहेछ।
90 होला।
ब्याङ्क इन्सुरेन्स भनेको त आज हल्का
अब फर्किँदा तपाईँको फाइनेन्स चाहिँ अलि राम्रोसँग दौडिन्छ नि त, त्यो पनि त हेर्नु पर्यो।
हो, त्यही कुरा हो, जसरी झरेछ त्यसरी नै बुडुङ बुडुङ उफ्रिन्छ। तपाईँ आज 700 पुग्यो भनेर रुँदै हुन्छ, भोलि दिनमा 1700 पुग्ला त्यही चिज, अनि हाँस्नु त्यतिखेर।
200 पोइन्ट।
अब तपाईँलाई अलिकति हाई क्यापमा जति गाह्रो हुन्छ त्यो लो क्यापमा हुन्न कि। तपाईँको फाइनेन्स इन्डेक्स अब भोलि नै भन्न त सकिएन, तर फर्किन्छ राम्रो, भोलि फर्किन पर्छ जहाँसम्म।
भोलि कि पर्सि फर्किन्छ मार्केट, 100% भोलि पर्सिमा फर्किने भयो।
होइन, 2-3 दिन नफर्क्यो भने फाइनेन्स त्यसरी अब घट्दैन होला कि भोलि पर्सि।
मार्केट त सर अलिकति दबाबमा आउन नि सक्छ।
दिपेन्द्र सर, भोलि एउटा फाइनेन्स सर्किट लगाउन, त्यसपछि अटो फाइनेन्समा मुभ आउँछ क्या।
एकदम त लाग्छ भोलि 100%।
सबैजना भयो भने
भोलि एउटा सुरुमा लाउँ कि अलिकति सबै भएर।
भोलि चाहिँ पहिला सुरु ब्याङ्क बढ्नु पर्यो क्या, ब्याङ्क बढेपछि एउटा पोजिटिभ ऊ हुन्छ, त्यसपछि अनि फाइनेन्स सपोर्ट गर्छ क्या।
पोजिटिभ भइहाल्छ
भोलि पनि नलाग्न सक्छ जस्तो
2-3 दिन त हाम्रो करेक्सन भइसक्यो नि त।
अब जिएफसिएल भन्नुहुन्थ्यो, त्यहाँमाथि प्रोग्रेसिभ भन्दै हुनुहुन्थ्यो, लास्टमा अब त्यति बाई नै भएन त। अब त्यति सरले एग्रेसिभमा बाई गर्नु छैन, अब त्यस्तै।
भोलि मल्टिपर्पज
भोलिको प्लान के छ दाइ?
सर, दिपेन्द्र सरले त भन्नुभएकै थियो नि आज र भोलि पनि किन्ने मौका पाइन्छ भनेर।
होइन, यस्तो थियो नि त, दिउँसो त कोही कोही साथीहरूको रोहिलो त फाइनेन्स मात्रै झर्छ, अरू झर्दैन भन्दै रुम चलाइरहेको थियो कोही कोही साथीहरूले। अहिले त उनीहरूको सेक्टर पनि झरे जस्तो देखिन्छ, खासमा के हो कुरो?
भन्नै पर्दैन नि सर, समग्रमा सबै नझरेको भए त्यत्रो 150 145 अङ्क त घट्दै घट्दैन नि, सबै घटेर त 145 अङ्क घटेको हो नि। अझ जस्तो तपाईँको एनटिसी धेरै घटेको भए, एचआरएल एनआइसी घटेको भए 200 अङ्कभन्दा माथि जान्थ्यो ब्याङ्क सबै नेप्से।
हेलो सरहरू।
दिपेन्द्र दाई के भन्नुहुन्छ आजको मार्केट हेरेर भोलिको प्रिडिक्सनहरू?
मार्केटमा सर
मार्केटमा अहिले दिपेन्द्र सर अब चुपचाप बस्नु भएको छ, हिजो पनि त्यति बोल्नु भएको छैन, आज पनि त्यति बोल्नु भएको छैन। अब उहाँले इन्ट्री नगरिकन नबोल्नु होला जस्तो।
100वटा सेयर पुऱ्याउनु न, भइहाल्छ, बोल्नु भइहाल्छ
दिपेन्द्र सरको इन्ट्री त छैन आज नि, भोलिदेखि इन्ट्री होला जहाँसम्म।
दिपेन्द्र दाई हुनुहुन्न क्या अहिले?
दिपेन्द्र दाई
हाउसमा हुनुहुन्छ र?
एकैछिन पर्खनु न, एकैछिन पर्खनु।
आउनुहुन्न।
सरहरू अब मार्केट के हुन्छ यसो विज्ञ साथीहरूले भनिदिनु।
दिपेन्द्र दाईको आज पनि बाई भन्दा सेल नै बढी थियो, हिजो पनि बाई छँदै थिएन, सेलै थियो, आज पनि बाई छैन सेलै।
हेलो दिपेन्द्र। दिपेन्द्र सर नमस्कार।
ल सबैले सेयर गरिदिनु, अनि मान्छेहरू आयो भने त सर आउँछ है।
100वटा सेयर पुऱ्याइदिनु न सरहरू सबैजना।
सबले सेयर गरिदिनु त ल।
दिपेन्द्र सर नमस्कार।
यस्तो कि सर अहिले आएर कुरा गर्नुभयो भने पछिको मान्छेले पनि सोध्छन्, त्यही भएर एउटै कुरा रिपिट गर्नुपर्छ, त्यही भएर मान्छे जम्मा भयो भने सर बोल्नुहुन्छ।
साथीहरू सुरुमा 100वटा सेयर पुगाउँ त, अनि त्यसपछि बोलौँ।
ल सबले सेयर गरिदिनु आफ्नो ठाउँमा।
सर बोलेपछि अनि बल्ल चाहिँ कुरा राख्नु होला है।
त्यही भएर
कुरा राख्नुहोस् न।
अहिले तपाईँ हामी पनि कुरा गर्दा हुन्छ सर, एकछिनमा बोल्नुहुन्छ।
ल है, हामी
सरहरूले चाहिँ आजको मार्केटलाई कसरी लिनुभएको छ सर?
अब एउटा मार्केटले करेक्सन खोजिरहेको थियो, बहाना पनि खोजिरहेको थियो। अब संजोगवश त्यस्तै त्यस्तै न्युजहरू पनि भयो, त्यो अब त्यस्तै त्यस्तै त्यो भयो क्यारे होइन, त्यही भएर मार्केटले झरेको हो।
यसलाई करेक्सन भन्न मिल्छ कि क्र्यास भन्न पर्छ यसलाई खासमा?
र जति करेक्सन आउँछ मार्केट त्यति स्ट्रङ भएर माथि जान्छ।
आजै यो हप्ताभरि हामीले करेक्सन भयो भने झनै राम्रो, अर्को हप्ताको अलिकति लङ टर्म सोचौँ।
सर यो अब कतिसम्म पुग्ला?
तपाईँको छवटा क्यान्डल खाइदिइरहेछ त, करेक्सन त ठुलो भयो नि, यो त क्र्यास जस्तै।
यसलाई क्र्यास भन्छन् कि करेक्सन भन्दा नि क्र्यास, पुरै मार्केट डाउन।
क्र्यास भनेपछि त त्यो सब टोटली ड्यामेज देखाउँछ। अब आज क्र्यास भएर भोलि उठ्न नसक्ने, अब सधैँको लागि
ड्यामेज ड्यामेज नै
होइन होइन भन्नाले तपाईँको एउटा
क्र्यास जस्तो त्यसरी सोच्नु भएन।
फ्री फल नै छ नि।
आज चाहिँ मार्केट चाहिँ जे भयो
लगाएर झरेको भए छुट्टै थियो।
त्यो चाहिँ करेक्सन भए त लाइक 30-40 पोइन्टले हुन्थ्यो होला त, 4-5 यो त 150 पोइन्ट्स भनेपछि यो त फ्री फल भयो के।
यति राम्रो भयो। एक त यो त एक त बढिसकेको मार्केटमा
यो त 6
हेलो हेलो।
बढिसकेको मार्केटमा
दिनको क्यान्डल ढाकिदियो कि पुरै।
अलिकति करेक्सन आएपछि अब सबैले बेच्न खोजेको हो, तर
यो
आउँदा हुन्छ होला अब।
केही हुँदैन, बुल मार्केटमा अलिअलि करेक्सन आयो।
करेक्सन भन्न हुन्थ्यो। यसमा भोल्युम सहितको यसरी घटाएछ क्या मार्केट चाहिँ, फेरि भोल्युम फुल छ फेरि अझ।
के सर, दिपेन्द्र सर यहीँ हुनुहुन्छ है?
बोल्नु भएको छैन सर एकैछिनमा।
भनेपछि
सेयर गर्नु, सेयर गर्नु, सबैजना सेयर
साथीहरू सुन, सेयर गर्नु न, सेयर
यो
छ सात दिन 6 दिन लगाएर बढेको मार्केट एकै दिनमा घटेर हान्थ्यो त भनेपछि त ठुलै हो नि यो त।
गर्नु तपाईँलाई त दिपेन दाईको बोली चाहिने।
यो घटाइलाई सामान्य मानिने।
यो अहिले भर्खरै यो सिडिएससीले चाहिँ B2B चाहिँ स्थगित यो हटाइदिएछ भनौँ न, स्थगित गरेछ प्राविधिक कारण भनेर।
भयो भने
यसको चाहिँ इम्प्याक्ट अथवा केही समस्या आउन सक्छ दिपेन्द्र सर, यसो भनिदिनु न, केही इम्प्याक्ट अथवा यसको पोजिटिभ नेगेटिभ केही।
दिपेन सर खोइ बोल्नु भएको छैन, एकछिनमा आउनुहुन्छ होला फेरि।
ब्रोकर टु ब्रोकर।
बिटुबीको कारोबारमा जुन यति दिउँसोमा कुनै कम्पनीको B2B transfer गरियो भने त्यसको ट्रेडमा समरीमा के जस्तै यति किता कारोबार भयो भन्दाखेरि त्यहाँ त्यो किताको देखिन्छ कि देखिँदैन?
देखिन्छ, देखिन्छ।
जस्तै मेरो 25,000 किता छ एउटा 57 नम्बरको ब्रोकरमा, मैले 87मा मैले मेरो आफ्नो पोर्टफोलियो सारेँ होइन, एक दिनको टाइम लाग्छ सार्दाखेरि चाहिँ, अनि भोलि बिहान उता जाँदाखेरि चाहिँ त्यो दिन त्यत्तिकै 25,000को किता कारोबार भएको देखिहालिन्छ।
यता यो यताको फ्लोर सिटमा देखिँदैन, तपाईँको डिम्याट टु डिम्याट हुँदाखेरि यता फ्लोर सिटमा देखिँदैन त्यो।
त्यो बायो टु बायो सार्ने हो, त्यो देखिँदैन। तपाईँको दुईवटा डिम्याटबाट एउटैमा।
42 पुग्यो, सही पराउँ।
हामी लगभग 1000जना मान्छे छौँ साथीहरू, त्यो 100वटा सेयर पुगाउन कति गाह्रो पऱ्यो।
1000 पुग्यौँ है।
आज त सबै स्क्रिप्टले सर्किट हानेको थियो यार मेरो त।
सबले हानिरहेछ हो, बधाई छ। मेरो पनि सबले हानेछ, तर उल्टो सर्किट हानेछ।
सर, पुरै कुरामा एउटा सानो जिज्ञासा लाग्यो मलाई, एउटा प्रश्न सोध्न मन लाग्यो।
सर्किट त सर्किट नै हो नि।
2 मिलियन अफ लस।
उत्तर के हो अब दिपेन्द्र दाइले एकैछिनमा भन्नुहोला होइन। यत्रो बढेको मार्केटमा जुन यो आजको करेक्सन आयो नि, करेक्सनको रिजन अमरेश हो कि होइन, अमरेशको कारणले चाहिँ करेक्सन आएको हो?
त्यो काग कराउनु पिना हराउनु कुनै के भने जस्तै हो क्या त्यो। अब करेक्सन आउने नै थियो, उनीहरूले बोलेर बढी आयो त्यति हो।
करेक्सन आउने थियो तपाईँको, करेक्सन आउनै पर्ने आयो, तर भने हिजो र उता बाहिर ठुलोहरू पनि तयारी थियो र आज भोल्युम अहिलेसम्म क्यासमा भोल्युम आइदियो।
दुईजना
तपाईँको किनौँला भनेर डढाएर बसेकाहरूको ठ्याक्कै आज दिन जुऱ्यो कि।
एकदम सही, जति बेचेछ त्योभन्दा धेरै किनेछ नि त तपाईँको भोल्युम हेर्नु न।
अनि फेरि यस्तो पनि सोध्छु नि सर, जस्तै
भएकोले फाल्या फालै छ, किन्नेले
भल्युम सबभन्दा बढी छ तपाईँको।
अस्तिसम्म कितै के अरे सर्किटै सर्किट लागेर बढेको
यहाँ बायर मात्र नभएर हामीले त्यहाँ तपाईँ सेलर मात्र नभएर बायर पनि हेर्नुपर्छ कि बायरहरू भएर त सेल भयो
थियो नि।
के चाहिँ तपाईँको अब तपाईँको
नि।
आज बाहिरको हाबी थियो तपाईँहरू।
सबैमा
सर, कुरा पनि आएको छ, सर्किट लाएर बढेको थियो नि कम्पनीहरू मजाले बेसरी बढेको, त्यसलाई सेयर प्लेस गर्दाखेरि प्लेसमा राख्दाखेरि सर्कुलेसनले के अरे सर्कुलरले रोकेको थियो, सर्कुलर पनि पास भयो, एक दिन बढ्यो नि। सर्कुलरको बारेमा घट्छ भन्दाखेरि त्यो घटाइ बजार, अनि त्यसपछि चाहिँ बढ्यो।
सर, दिपेन सर सेयर गरौँ।
त्यसपछि चाहिँ अहिलेको घटाइ भनेको एक दुई दिनमा यो जुन लोनको प्लेस भएको पैसाले फेरि मार्केट उठ्नको लागि घटेको हो कि?
त्यो मार्केट उठ्ने त अब
आज जतिमा बायर थियो नि त्यतिमा फालिदिएकोलाई पनि नबिर्सिनुहोस् है। एनालाइसिसमा कहीँ बायर देखियो, लास्टमा जतिमा बायर मान्छे बसिरहेको छ त्यतिमा फालिदिएको छ, त्यो पोइन्टलाई पनि नबिर्सिनु होला।
अब प्रोफिट भएकाले फालेको
होइन, म चाहिँ यसमा आत्तिहाल्ने कुरो चाहिँ देख्दिनँ, किनभने मार्केट हामी कम्तीमा पनि 4000 4500 पुग्छ भनेर बसेको छौँ। अब यतिमै झऱ्यो भनेर चाहिँ हामी एकदम अलिक आत्ति जस्तो लाग्यो। आत्तिनु चाहिँ हुँदैन है सरहरू। अब
अभियसली आत्तिनु पर्छ, अभियसली आत्तिन पर्छ। यस्तो बेला स्टप लस त हान्नै पर्छ।
मार्केट ढलेको बेला हो नि सर।
त्यही त, आत्तिने मान्छे त बेसी भइहाल्यो नि त, के भयो त?
150 अङ्कले मार्केट घट्छ होइन, ल अब अनि आत्तिने कुरा त भइहाल्छ नि सर। यस्तो यो करेक्सन होइन नि, यो त केही न केही कारणवश भएर यस्तो भएको होला जस्तो लागिरह।
यसमा दुई कारण छ। अब तपाईँको कि त तपाईँको भोलि जस्तो पहिला हुन्थ्यो नि, ठुला बडाले ठुलो न्युज पाउने, ठुला बडाले यदि न्युज पाएको भए किन किन्थ्यो र? हेर्नुहोस्, फ्लोर सिटमा तपाईँको बाहिर बसेको बसे चाहिँ यताबाट सेलरले फाले फालै छ। अब यसलाई तपाईँको नेगेटिभ रूपमा लिने हो भने 145 गयो, 150 अङ्क गयो। अब मैले चाहिँ के देखेको छु भने आज तपाईँको 23 अर्बको कारोबार भयो। अब भोलि र पर्सि पनि तपाईँको सानोतिनो त्यसै होला, तर सन्डेदेखि मार्केट कहाँ जान्छ मुख्य कुरा त्यो हो तपाईँको। अब सन्डे तपाईँको हाम्रो चाहिँ एकदम क्रुसियल पोइन्ट हो। मेरो आफ्नो अनुभवमा है, म त अब तपाईँहरू जस्तो यहाँ भएको जस्तो विद्वान त होइन, तर मैले सर जति पनि सेलर आएछ त्यति नै बाहिर टिपेर गइरहेछ कि तपाईँको कुनै कुनै स्टक तपाईँको एकजनाले 10 रुपियाँ तलमा फालेछ टिपेछ, अर्कोले 15 रुपियाँ बढीमा फालेछ टिप्दैछ, स्वाइँ स्वाइँ टिपेर लगिरहेछ।
त्यो टिप्ने मान्छे भएको भए त त्यत्रो भोल्युम आउने नै थिएन नि।
आज चाहिँ फाल्नेले होइन, आज चाहिँ जसले फाले होइन त्यो मान्छेले भन्दा पनि जो मान्छेले उठाए त्यो मान्छे स्ट्रङ छ भने उसले बढाउँछ, त्यति नै कुरा।
होइन, स्ट्रङ त स्ट्रङहरूले चाहिँ उठायो नि, तपाईँको मुटु कमजोर भएकोले त कहाँ उठाउन सक्छ र आज? ल
आज बेच्यो नि त।
अब हेर्नुहोस् न, भोलि
आजको मेन घटाइ त सर
भोलि थाहा हुन्छ, भोलि थाहा हुन्छ
2 खर्ब पैसा मार्केटमा भित्रिँदैछ।
आजको दिनमा तपाईँको आजको दिनमा उठाउने मान्छे भनेको मुटु डह्रो भएको मान्छे हो। आजको दिन फाल्ने भनेको जसले चाहिँ त्यो प्रफिट बुक गर्न बसिरहेको थियो, हेत तेरिका मेरो 10% हान्थ्यो यार भनेर जुन 500 हजार किताहरू हुन्छ नि, स्वाइँ स्वाइँ त्यो फालेछ। जुन तपाईँको यो संस्थागत पैसा आउँछ भन्नेवाला ठुल्ठुलो हुन्छ नि, मुटु डह्रो भएको, ए मुला अब घट्दैन भन्ने थाहा हुन्छ, उनीहरूले उठाइरहेछ। त्यही सर्वको कारोबार भनेको चान्चुने होइन नि। मेरो आफ्नो
तपाईँले कुनै स्टक किन्यो भने 25% खातामा आउँदाखेरि 15% 20% नाफा पनि भएको दिन्छ, याद छ कि सर? हिजो अस्तिसम्म त, आज छोडेर हिजो अस्तिसम्म त्यस्तो हालत थियो।
छ होइन, तपाईँको त्यही सोचे होला नि त आजकोहरूले ठुलो लगानीकर्ताले। यो हामी चाहिँ तपाईँको यो आज चाहिँ कतिखेर झरला र के टिपेर खाम्ला भन्ने खालको मान्छेहरू कुरेर बसिरहेको थिएँ, फाल्ने मान्छेहरूले पनि मौका पाएँ। करेक्सन त सानो सानो त आउनु थियो, 2800सम्म पुगिसकेको मार्केट। अब तपाईँको ठ्याक्कै दिन जुरेको, मैले अघि पनि भने दिन जुरेको भयो कि आज। अब भोलि पर्सि तपाईँको चाहिँ मेरो विचारमा हल्का
दिपेन्द्र सर फाइनेन्सबाट निस्किनु भयो कि क्या हो सर? सबै सेल मात्र गर्नु भएको छ दिपेन्द्र सरले, फाइनेन्सबाट निस्किनु भएको छ कि के हो सर?
दिपेन्द्र
उहाँको भइहाल्नुहुन्छ नि त, के छ कसो छ?
दिपेन्द्र सर अहिले आउनुहुन्छ, दिपेन्द्र सरले आफ्नो कुरा राख्नुहुन्छ नि। उहाँले अहिलेसम्म हामीलाई चाहिँ फल्ट कुरा गर्नुभएको छैन, उहाँकै तपाईँको भरमा हामी सबै जम्मा भएर फाइनेन्स।
मैले सुदीपजी
उहाँकै कुरा सुन्न आएको हामी।
सुदीपजी एकछिन मैले
त्यही त दिपेन्द्र सरले सबैलाई भन्नुहुन्छ।
सेयर गरौँ, सेयर गरौँ सर।
ल साथीहरू सेयर चाहिँ गरौँ न, सेयर चाहिँ गरौँ सुरुमा,
ल दिपेन्द्र दाइ आउनुभयो, बोल्नुहुन्छ।
17वटा बाँकी छ, सबैले एउटा एउटा सेयर गर्नु पुगिहाल्छ नि।
साथीहरू म एउटा कुरा राख्छु ल। के छ भने मेरो विचारमा अहिले दिपेन्द्र सर आएपछि उहाँले आफ्नो कुरा राख्नुहुन्छ है, उहाँसँग रिलेटेड कुराहरू हामीले उहाँबाट नै सुनौला। धैर्य गरौँ, उहाँ आउनुहुन्छ अफकोर्स पनि उहाँले आफ्नो कुरा राखिहाल्नुहुन्छ। अब के गर्ने भनेर, किनभने हामीले सँगसँगै ट्रेडहरू गरेका छौँ, बाईहरू गरेका छौँ, कोहीले सेल पनि गर्यौँ होला होइन, तर आत्तिहाल्नुपर्ने कारण चाहिँ म देख्दिनँ। किन भन्दाखेरि एउटा 2600 आसपासमै सबैले भनेका थिए, मिडियाहरूलेदेखि लिएर टेक्निकल एनालाइसिस गर्नेहरूले पनि, इभन मैले पनि 2500 2600मा एउटा बाइङ अपर्च्युनिटी क्रिएट हुन्छ, 50-60 अङ्कको त्यहाँ चाहिँ झर्छ भन्ने थियो। त्यो करेक्सन चाहिँ एकदमै एक्सपेक्टेड थियो, सबैले भनेका थिए, त्यो झरेन, तल आएन।
तपाईँ हामी सबैले मिडियातिर नि हेरेकै छौँ, यो नौलो होइन होइन। यहाँसम्म आज पुग्यो र आज चाहिँ एकैचोटि चाहिँ त्यो एउटा करेक्सनको रूपमा पनि आयो र यो करेक्सन मात्र नभएर हाम्रै लगानीकर्ता साथीहरूले पनि विभिन्न हाउसहरू चलाएर हामीले पनि अरू सेक्टरलाई, अरू अरू यो लगानीकर्ताहरूलाई र अरूले पनि हामीलाई यो ड्यास दिने भन्छ नि, फाइनेन्स सेक्टरलाई ड्यास दिने, दिपेन्द्र सरलाई ड्यास दिने, अरू व्यक्तिलाई ड्यास दिने र यसो गरेपछि त मार्केट अघि बढ्ने अवस्था पनि केही न केही एउटा अन्यल थियो। संसदमै कुरा उठ्यो, इभन अन्त नेताहरूले पनि कुरा उठाएका छन् किन बढ्यो यो भनेर। मार्केटलाई फ्री छोडिदिनुपर्छ भनेर चाहिँ कसैले कुरा उठाएको छैनन्। त्यो भएको हिसाबले मार्केटलाई आफै डिसाइड गर्न दिउँ न भन्ने कुरा उठेन क्या। यसले गर्दाखेरि यो सबै कुरालाई एकुमुलेट गर्दा जोड्दाखेरिको आजको परिणाम हो। अर्को अब अन्तर्राष्ट्रिय स्तरमा पनि विश्व बजारमा मार्केट झरेको झरै छ है भनेर कुरा मिडियाले पनि लेखेका छन्। मिडियाले त यो उहिले नै 2200 क्रस गर्दादेखि नै काहीँ न काहीँ झार्नुपर्छ झार्नुपर्छ भनेर उनीहरूले नि बाइङ अपर्च्युनिटी खोजिरहेको थिए। यो मिडियाहरूले चाहिँ हेर्छु म, सबैलाई नभनौँ, धेरै जसो स्टक मार्केटमा लगानी भएका र स्टक मार्केट रिलेटेड मिडियाहरूले यो कुराहरू लेखेकै थिए। त्यसले गर्दा हो कुनै डेटा बिग्रेर, कुनै पोलिटिक्समा फेल खाएर
पाँचजना मात्र बाँकी ल।
ल 100 पुऱ्याउन, 100 पुऱ्याउँ, 95 पुग्यो, 5वटा
सरकार झल्ती भएर
त्यसो गरौँ न, अब दिपेन्द्र सर बोलाउन।
बाँकी छ।
होइन, म यसलाई सक्छु है,
त्यो सुत्न आएको।
पहिले सेयर गरौँ अनि
सक्छु। अनि
पहिला एउटा सेयर पुऱ्याउँ, त्यहाँबाट कुरा गर्दा हुन्छ नि।
बोल्नुहुन्छ नि।
त्यही त, अब साथीहरूले बेच्दा पनि मिल्यो, किन्दा पनि मिल्यो। हेर्नुहोस्, नेपालको स्टक मार्केट यसै भएर त भन्न सकिएन। आज पनि बेच्ने अपर्च्युनिटी अहिले भन्नु पनि सुदीपजीले पर्याप्त थियो नि त।
अलि छोटो गर्नु न सञ्जीव सर, छोटो गर्नु।
ओके, होइन, आज पनि बेच्ने अपर्च्युनिटी थियो।
साथीहरूलाई सेयर गर्न आउँदैन भने म सिकाउँछु है।
त्यसले गर्दाखेरि जो साथीहरूलाई
अब सबैजनालाई आउन पर्ने हो त्यो एकैछिन सर, सञ्जीव सर, यो च्याट बक्स भन्दा यतापट्टि तिनवटा त्यो गोलो गोलो छ, त्यहाँ 99 लेखाएको छ, त्यहाँ क्लिक गरिसकेपछि तिनवटा अप्सन आउँछ। त्यो तिनवटा अप्सन मध्ये माथिको टपमा क्लिक गर्नुभयो भने तपाईँले त्यसलाई म्यासेन्जर अथवा फेसबुक अथवा लिङ्क कपी गरेर तपाईँले सेयर गर्न सक्नुहुन्छ है।
दिपेनजी जय श्रीराम।
यहाँ जम्मा त्यत्रो हजारजना हुँदाखेरि के लजाइरहनु भयो, सेयर गर्नु न।
पुग्यो पुग्यो पुग्यो, सहयोग गरिदियो ल।
दिपेन सर सायद बिजी भएर नआउनु भयो होला बेलुका।
हुनुहुन्छ।
जय सियाराम, जय सियाराम साथीहरू।
जय श्रीराम।
जय सियाराम, जय सियाराम।
जय सियाराम दाजु, जय सियाराम। जय सियाराम दाजु, जय सियाराम।
आजभोलि मार्केटमा बुल चलेको छ कि छैन, तर क्लब हाउसमा चाहिँ बुल चलेको छ।
सही भन्नुभयो दाजु,
त्यस्तो लाग्न थाल्यो होइन।
जय सियाराम दाजु, जय सियाराम।
सही भन्नुभयो।
जय सियाराम दाइ।
आजभोलि हामीहरू 13, 14, 1500 जना जहिले पनि जम्मा हुन्छौँ होइन। यो कुरा हेर्दा राम्रो लागिरहेछ, राम्रो कुरा हो होइन। सो के छ भने जे पनि अहिले भइरहेछ म त्यसको लागि समग्रमा एउटा मेरो पोइन्ट अफ भ्यू राख्छु। फेरि मैले पहिल्यै राख्थेँ यो कुरा कि मैले जे कुरा पनि बोलिरहेको छु त्यो आफ्नो एक्सपिरियन्सको आधारमा बोलिरहेको छु। यसबाट कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला। यो हामीले what we are doing त्यसको बारेमा कुरा गरिरहेछौँ। हामी कसैलाई प्रभावित पार्न वा कसैलाई किन्न वा बेच्न उक्साउन कुनै पनि कुरा बोलिरहेको छैनौँ। हामीले के मार्केटमा चलिरहेछ त्यसको बारेमा कुरा गर्ने हो होइन। अब म अहिलेसम्म के भइरहेको थियो, करेक्सन आएन है, मान्छेहरू धेरै खुसी थिए, करेक्सन आएन, मार्केट वान साइडेड चल्यो। तर किन चल्यो, कसले सोचेको छ? हाई क्यापले किन पर्फर्म गर्यो? किनभने फाइनेन्स सेक्टरले हेल्प गरेको थियो। किनभने जब जब करेक्सन आइरहेको थियो फाइनेन्स सेक्टरले वान साइडेड पर्फर्म गरेर अरू सेक्टरहरूलाई बचाएको छ। के हुन्थ्यो भने तपाईँको जब मार्केट खस्किन्थ्यो 20, 30, 40, 50 पोइन्ट, त्यस बेला तपाईँको हाम्रो फाइनेन्स सेक्टर 100 100 150 150 पोइन्ट बढेर के हुन्थ्यो भने फिर्ता ल्याउँथ्यो मार्केटलाई। फिर्ता आएपछि के हुन्थ्यो भने त्यही बायरहरू तपाईँको अरू सेक्टरमा, अन्य सेक्टरहरूमा जसमा तपाईँको सेलिङ बढी छ तिनीहरूमा गएर बाइङ हान्थे। बेसिकली भएको यही हो तपाईँको यो होइन, यो जुन 2800सम्म पुग्यो नि बजार, यसमा कुनै धेरै ठुला ठुला व्यक्तिहरू वा धेरै धेरै जानकारहरू वा धेरै ठुलो मनीको कुनै पनि हात छैन। यसमा हात छ भने हाम्रो साधारण लगानीकर्ताहरूको, साधारण लगानीकर्ताहरूले जुन विश्वास, जुन भरोसा तपाईँको लो क्यापमा देखाएर त्यो लो क्यापले त्यो पैसालाई कन्भर्ट गर्यो केमा, हाई क्यापमा, त्यो भएको थियो। त्यसैले मैले माथि यो क्याप्सन राखेको छु, फाइनेन्सले करेक्सन नआउन दिएको थियो है। तर अब के जब तपाईँले जो मान्छेहरूले यो बजारलाई रिफर्म गर्न तिनीहरूलाई नै धारे हात लगाउन थाल्नुभयो। कस्तो भने हिजो फाइनेन्स खस्किँदा कति खुसी भएको थियो, कति क्लब हाउसमा रमाइलो भइरहेको थियो होइन। अनि तिनीहरू भनेर ओहो हेर अब फाइनेन्स खस्कियो, ए ब्याङ्क बढ्छ। ब्याङ्कमा बायर थिएन आज, सर्किटमा थियो, सानीमा माइनस सर्किट लागेको छ, हेर्नु भएको छ। फन्डामेन्टल स्ट्रङ भने राज्यले त के भनेको थियो भने राज्यले संरक्षण गर्नुपर्छ फन्डामेन्टल स्ट्रङ कम्पनीको भन्ने कुराहरू आशय थियो हिजोको सांसदहरूको होइन। भनेपछि उहाँहरूले के क्षतिपूर्ति दिने हो? अर्बौं खर्बौं रुपियाँ जुन लुज भएको छ त्यो दिने हो? एउटा कोरोनाको जाबो 1 लाख रुपियाँ कोरोना सिद्धिएको 4 वर्षपछि पनि मैले पाउन नसकेको व्यक्तिले के यिनीहरूले हाम्रो अर्बौं खर्बौं रुपियाँ दिन सक्छ? मान्छे अस्पतालमा तडपेर मरिरहेको हुन्छ तर उसले इलाज पाउँदैन पैसा छैन भने, होइन? मान्छेको बच्चा जति ट्यालेन्ट भए पनि पैसा छैन भने उसले ठुलो स्कुलमा एडमिसन पाउँदैन। हामी जस्तो देशको मान्छेले पैसा कमाएन भने उसको सोसाइटीमा इज्जत हुन्न। हामी जस्तो देश जहाँ सरकारले कुनै संरक्षण गर्दैन, आफ्नो नागरिक कुकुर जस्तो भ्याल्यु छ हाम्रो। एक्चुअल कुरा गरिरहेको छु है साथीहरू, हाम्रो भ्याल्यु के हो भने तपाईँको विदेशमा जान्छौँ, जिन्दगीभरि आफ्नो परिवारको लागि काम गर्छौँ, जवानी पुरै त्यहाँ गाल्छौँ। जब हाम्रो त्यो ब्रेन ड्रेन जसलाई भन्छ नि, जब हाम्रो देशलाई जब हाम्रो सबैभन्दा बढी जरुरत छ, हामी विदेशमा त्यो समय बिताइरहेको हुन्छौँ होइन। र त्यसपछि हामी कहाँ आइरहेको हुन्छौँ भने बक्सामा बन्द भएर होइन। यहाँ एभ्री डे काठमाडौँमा कति लास आउँछ विदेशबाट? 80 लाख भन्दा बढी युवाहरू अहिले विदेशमा छन् होइन। र जो व्यक्तिहरूले विदेश जानबाट त्यो अवसर चाहिँ छोडेर नेपालमै के गर्छु भनेर बसेका छौँ, हाम्रो अवस्था के छ भने अलिकति पैसा कमाए कि तपाईँको धारे हात लगाउने। यो प्रवृत्ति कस्तो, यो प्रवृत्ति कस्तो? करेक्सन ड्यु थियो रे, करेक्सन आउनु पर्ने थियो रे, अनि अमरेशले बोलिदियो रे। म त्यतातिर जान चाहन्न, म यो जान चाहन्छु अमरेशले बोलेपछि करेक्सन गयो, राइट? कुरा यति हो नि, बटम लाइन यो हो। कसले के गर्थ्यो, आफै करेक्सन आउँथ्यो आउँदैन थियो, त्यो तफसिलको कुरा। तर मान्नुहोस् तपाईँ हामीले यसरी बोलेर वा तपाईँ हामीले यसरी फेसबुकमा स्टेटस राखेर करेक्सन गइदियो भने धितोपत्र बोर्डले कारवाही गर्छ कि गर्दैन? क्वेसन त्यहाँ छ होइन। धितोपत्र ऐनको उल्लङ्घना भएको छ कि छैन, क्वेसन त्यहाँ छ। अर्को कुरा, कसैको नाम लिएको छ भने त्यो डाटा दिनु पर्यो कि कर्नरिङ कसरी भयो। म त के भन्छु भने समिति बनाउनु पर्यो, समिति यो बनाउनु पर्यो कि कससँग पैसा लिएर कुन चाहिँ सांसदले संसद भवनको दुरुपयोग गरेर, अख्तियार दुरुपयोग गरेर तपाईँको मार्केटलाई खसाल्न एउटा षड्यन्त्र गरेका छन्, ती सांसदहरूमाथि कारवाही गर्ने र उनीहरूको संसद पद खारिज गर्ने माथिको एउटा समिति चाहिँ बन्नु पर्यो, बन्नुपर्छ। किन यिनीहरू हाम्रो मालिक हुन् र हामी नोकर हो र यिनीहरूको? हामी नोकर हो। हामीले के यिनीहरूलाई हामी माथि शासन गर, डिक्टेटरसिप गर भनेर पठाएका छौँ? हाम्रो काम गर, त्यहाँ गएर हाम्रो आवाज बन, यो होइन त्यहाँ गएर हाम्रो दोहन गर, होइन हाम्रो पैसा माथि रजाइ गरेर हामी माथि नै त्यो गर्ने। म पहिला भन्थेँ कि म पसलमा बस्थेँ नि जब बुवासँग पैसा उठाउन आउँथे, म पार्टीको नाम बोल्दिनँ अहिले, तपाईँहरूले आफै सबैलाई थाहा छ। केही पार्टीहरू आउँथे, चाहे त्यो मधेसका होस् चाहे त्यो पहाडका होस् होइन, उनीहरू हामीसँग पैसा माग्थे, चन्दा भन्दै के चन्दा चाहियो हामीलाई, 500 1000 रुपियाँ गरेर पनि उठाउँथे। अनि बुवाले दिनुहुन्न थियो। म बुवालाई भन्थेँ, बुवा तपाईँ त सजिलै पैसा दिने मान्छे यार सबैलाई, तपाईँले पोलिटिकल पार्टीहरू जो अहिले रिफर्मको लागि काम गरिरहेछ यिनीहरूलाई किन पैसा दिनुहुन्न? बुवाको जवाफ के हुन्थ्यो थाहा छ? बाबु यिनीहरूले अहिले हामीसँग पैसा लग्छन्, त्यही पैसा गएर हात हतियार किन्छन्, त्यो हात हतियार देखाएर हामीसँग नै वसुली गर्छन्। त्यही भएको हो हामी नेपालीहरूसँग, त्यही भइरहेछ हामीसँग, हामी माथि दोहन भइरहेछ, हाम्रा साधन स्रोतको दोहन भइरहेछ। मैले यही कुरा गरिरहेको छु। कतिपल्ट उसको काम के किनबेच गराइदिने हो? एउटा सांसदको काम के किनबेच गराइदिने हो? आज जुन घटाइ थियो त्यो कृत्रिम थियो कि थिएन? त्यो तपाईँ लागेर तपाईँले घटाउनु भएको छ कि छैन भन्ने प्रश्न हो यहाँ। र यदि कृत्रिम थियो भने जसले गर्दा यो भएको त्यसमाथि कारवाही हुनु पर्यो कि परेन? र अब कसले बचाउने? 145 अङ्क गयो, भोलि पनि करेक्सन देखिरहेछ भनेपछि के गर्ने? अब भोलि करेक्सन गयो भने पर्सि प्यानिक सेलर आउँछ, अनि त्यसको जिम्मेवार को? यो खर्बौँ रुपियाँको जुन आज घुमाइ भएको छ त्यसको जिम्मेवार को? कहाँबाट, कसलाई जिम्मेवार ठहराउने? नेचुरल हो यो कि यो कृत्रिम हो? मैले यो क्वेसन गर्न चाहेँ। र कृत्रिम हो भने एउटा समिति बनेर जसले यो कृत्रिम काम गरेको छ त्यसमाथि कारवाही हुनु पर्यो कि परेन? हामी उतातिर जाउँ साथीहरू। धन्यवाद।
दाइ तपाईँको कुरा
अभियसली दाइ, यो त नेचुरल त थिएन, आजको घटाइ चाहिँ एकदम अननेचुरल हो दाइ यो चाहिँ।
एकदम सही हो। अब त्यो अमरेश कुमार सिंहलाई पनि कसैले चलाएर बिचमा 2200मा किन्न छुटेकाहरूले चलाएर बजार घटाएका हुन् दाइ, नत्र बजार घट्ने चान्सेसै थिएन, सम्भावना अलिअलि करेक्सन आउन सक्थ्यो, यसरी प्यानिक सेल त आउँदैन थियो होला। उसलाई पनि कसैले चलाएर त तेरो उसको लागि म यति डोनेट गर्छु भनेर चाहिँ कसैले चलाएर चाहिँ तपाईँको उसलाई बोल्न लगाएको हुनसक्छ जस्तो लाग्छ है दाइ मलाई।
होइन त यो ठिक छ, तर उसले कृत्रिम रूपमा झार्यो बजार भने त्यसमाथि कारवाही हुनु पर्यो कि परेन? एउटा समिति बनेर त्यसको सांसद पद खारिज हुनु पर्यो कि परेन? यो एउटा गम्भीर विषय गरिरहेको छु है साथीहरू। कति दिनसम्म हामी लगानीकर्ताहरूले शोषण सहन्छौँ? कति दिन हामी लगानीकर्ताहरूले यही हिसाबले होइन? यदि हामीलाई यो जुवा घर बनाइदिएका छन् र यसमा खेलिरहेछन्, कहिले नियमकारी निकाय भने कहिले सांसद भने, यो जुवा घर बन्द गर्नु पर्यो कि परेन भन्नुहोस् त? वा एउटा रेन्ज तोकिदिनु पर्यो कि परेन?
मान्छेलाई पक्र्छ, क्यासिनो जाने मान्छेलाई पक्र्छ भने यसलाई पनि जुवा घर बन्द गरिदिनु पर्यो नि सिधै बरु, कि किन प्यानिक बनाउने मान्छेलाई जुवा घर हो भने? होइन दाइ, त्यही होइन कुरो?
पक्कै पनि। अनि यदि जुवा घर बनाउन खोजिरहेछन् भने घरि एउटाले आउँछ हामी संरक्षण गर्छौँ है नेपाली नागरिकहरूको, नेपाली लगानीकर्ताहरूको,
त्यही भएर।
दाइ।
एउटा आउँछ भन्छ नामे तोकेर, ए बाबा यो तरिका हो, बताउनु पर्यो, बताउनु पर्यो कर्नरिङ भनेको कसरी भयो, बताउनु पर्यो कसँग कति कित्ता छ र कसरी कर्नरिङ गर्यो उसले, कसरी उसले किनबेच गरेर कर्नरिङ गर्यो, कसरी भाउ माथि लगेर कर्नरिङ भयो भनेर बुझाउनु पर्यो कि परेन भन्नुहोस् साथीहरू, बताउनु पर्यो कि परेन? मलाई त्यो नियम थाहा छैन कहाँ छ, त्यो देखाउनु पर्यो कि परेन साथीहरू? ल मलाई भन्नुहोस् तपाईँ।
दाइ म पोखरामा छु है।
पर्छ दाइ, पर्छ, पर्छ दाइ, एकदम पर्छ।
मैले हजुरको 1700मा।
त्यो एकदम सप्रमाण आउनुपर्छ उनीहरू। कुनै पनि आरोप लाउनुभन्दा अगाडि सप्रमाण आउनु पर्यो, अनि मात्रै आरोप लाउनु पाउँछ दाइ। तपाईँ के एक्सन लिनुहुन्छ यस विषयमा भन्नुहोस्, हामीले के गर्नुपर्छ, हामी तयार छौँ दाइ त्यसको लागि, तपाईँको पछाडि हिँड्नको लागि दाइ।
होइन, एक्सन हामीलाई केही चाहिँदैन सर। म फेरि भन्छु, जो जहाँ हुनुहुन्छ जहाँ हुनुहुन्छ, आज भोलि सोसल मिडियाको पावर धेरै छ, तर हामीहरूले जुन सांसदले कृत्रिम रूपमा मार्केट खसाए त्यसमाथि तपाईँको कारवाही हुनु पर्यो भन्ने मेरो माग हो। तपाईँहरूको माग यो हो कि होइन, मलाई बुझाउनुहोस् यो।
हो दाइ, हो, एकदम मेरो चाहिँ
दाइ 100% त्यही हो। अनि
हाम्रो पनि माग त्यही हो।
पुरै सोसियल मिडियाभरि त्यही छ दाइ।
माग त्यही हो।
हो।
त्यो हाम्रो मात्र सोच नभएर पुरै सोसियल मिडियाभरि त्यही चर्चा छ दाइ।
हो।
अब
त्यसो भए यही कुरा लेखौँ हामी।
अनि सेयर मार्केटमा कर्नरिङ गर्ने भनेको सानो सानो कुरा होइन।
दाइ मेरो एउटा कुरा सुन्नु है।
एकछिन है सर,
सबै
मैले
म एउटा बोल्दैछु हजुर।
सबै
हजुर, माग हाम्रो पनि त्यही हो, कारवाही हुनै पर्छ।
सारा कुरा छोडेर।
म एउटा सानो कुरा बोल्छु है।
र क्षतिपूर्ति पाउनुपर्छ। त्यसो भए ब्याक च्यानलमा एकजना साथीले लेखौँ ताकि सबैले आफ्नो फेसबुक वालमा राखौँ होइन। जुन सांसदले कृत्रिम रूपमा मार्केट झारेको छ त्यसमाथि कारवाही गरी हाम्रो क्षतिपूर्ति दिलाइ पाऊँ, त्यति कुरा लेखौँ सबैजनाले।
ठिक हो, कपी गरौँ अनि।
मैले त मेरो फेसबुक पेजमै लेखेँ।
को ल्यापटपमा बस्नु भएको छ यहाँनिर उ गरिहाल्नु त, त्यसैलाई सेयर गरेर त्यो
धितोपत्र बोर्डलाई नि ट्याग गर्ने होला नि।
त्यो कुराले चाहिँ यसरी पनि
अत्याधिक सेयर गरौँ। वाट्सएप, फेसबुक, ट्विटर, भाइबर के केमा हुन्छ सबैमा सेयर गरौँ त।
त्यसलाई पनि ट्याग गर्नुपर्छ।
दिपेन्द्र सर, धितोपत्र बोर्डलाई नि ट्याग गर्ने होला नि फेसबुकमा।
दिपेन्द्रजी नमस्ते।
खबरमा पनि आएको थियो, मैले त्यसैलाई चाहिँ ट्याग गरेर लेखिसकेको छु मैले चाहिँ मेरो विषयमा।
त्यो क्षतिपूर्ति पाऊँ भनेर चाहिँ त्यो आफ्नो आजको पोर्टफोलियो चाहिँ स्क्रिनसट गरेर त्यो पनि हालौँ है, त्यो लस भएको चाहिँ।
दिपेनजी नमस्ते।
यहाँ लेखेर के
त्यो लस भएको पोर्टफोलियो चाहिँ आजको चाहिँ स्क्रिनसट गरेर त्यो पनि हालौँ है, त्यो बिगो पनि हालौँ नि त्यहाँनिर।
दाइ म त 1700मा इन्ट्री गरेको दिपेन दाइ, हजुरको धेरै पछाडि फलो गरेर मैले 1700मा इन्ट्री गरेको हो है।
तर आज त्यो हालत देख्दाखेरि मलाई चाहिँ डर लाग्यो क्या। मैले धेरै सबै पोर्टफोलियो चेन्ज गरेर 5000 पुग्छ भनेर 1700मा एन्ट्री गरेँ है। मेरो गल्ती थियो या सही थियो थाहा भएन होइन।
अहिले पार्टिकुलर स्क्रिप्टको कुरा नगरौँ न।
तर
सोध्न दिनु न, सोध्न दिनु।
एनएफएसको कुरा गर्दैछु सर म, होइन।
होइन,
यो म इन्ट्री गरेँ है।
एउटा राम्रो राम्रो कुरा सोध्नु देवेन सर भेटेको बेलामा।
गर्दा मैले इन्ट्री गर्दाखेरि म खराब भएँ के भएँ थाहा छैन, तर मेरो चाहिँ माइनसमा गयो क्या दाइ। यसलाई कसरी ल्याउँ भोलि पर्सि मेरो उसबाट आइरहेछ।
दाइ, तपाईँको मात्रै माइनसमा गएको होइन, आज सबैको माइनसमा गएको छ। आज यो माइनसमा गयो भने कुरा नगरौँ होला।
सबैको माइनस छ। 95% मान्छेको माइनसमै छ पोर्टफोलियो।
बजारै माइनसमा गएर आज तपाईँ 1700मा लिएर माइनसमा गएको भन्नुहुन्छ, यहाँ 2200मा लिएको मान्छे माइनसमा गइरहेको छ यार।
कुरा गरेको छैन म त न्यु इन्ट्री हो नि त दाइको पाँच।
तपाईँ कस्तो कुरो गर्नुहुन्छ? 1700मा लिएको
एक सय पैँतालिस
माइनस त सबै
माइनसमा गएको
अङ्क घटेर
माइनस छ सर,
भन्ने
माइनसमा जाँदैन दाइ, कसको?
किन भनेको हो र?
विज्ञान छलफलै त्यही विषयमा भइरहेछ।
कन्ट्रोल गरौँ न।
माइनस किन गइरहेछ आज बजार, यत्रो धेरै नेगेटिभ सर्किट लागेर किन गइरहेछ भन्ने विषयमा छलफल
ए हजुर, एकजनालाई बोल्न दिनु न, सुनौँ न।
म्युट गरिदिनु
भइरहेछ।
सबैको माइनस गएको छ, सबैको माइनस।
है, म्युट गरिदिनु।
होइन, दिपेन्द्र दाइसँग केही कन्ट्याक्ट गरेको थियो र उसले?
लेखिसक्नुभयो अनि माइनस त गइहाल्छ नि त नि।
अब तपाईँको
साथीहरू एकछिन है, एउटा एउटा कुरा गरौँ है।
लेखेको पिन गरौँ अनि सेयर गरौँ ल सबै।
फेरि फेरि मैले भने एकछिन है, म सबैको क्वेसन लिन्छु, कुनै केही अप्ठ्यारो छैन। कसैलाई कुनै स्क्रिप्टमा गाह्रो भएको छ भने त्यसको पनि क्वेसन लिन्छु म, मलाई अप्ठ्यारो छैन है। पहिला त म नेपालीमा एकजनाले लेखिदिएको भए हुन्थ्यो, म एकचोटि बाहिर गएर लेखेर आउँछु, तबसम्म तपाईँहरू डिस्कस गर्नुहोस्। मलाई 2 मिनट।
यो तपाईँको माइनस अहिले तपाईँ मात्रै होइन, सबै माइनस छ। यो माइनस भयो भने तपाईँको अहिले मार्केटमा सायद चाहिँ
अब एकैछिन तपाईँ चुप लाग्नुहोस् न प्लिज। नवराज सरले पनि के बोल्नुहोस् न सर आजको बारेमा।
यो उहाँ ऐनको कुरा थियो नि, नवराज
बोल्न लगाउन
यस्तो छ, अब जस्तो हिजो संसदमा यस्तो कुरो भयो, संसदमा उहाँले त्यो जुन अमरेश कुमारले र पूर्व अर्थमन्त्रीले त्यो कुरा बोलिसकेपछि लगभग लगभग ठुला खेलाडीहरूले आफ्नो पोर्टफोलियो लगभग रित्ताउने गरी सेलिङ आयो र त्यो सेलिङ आएपछि झन् चाहिँ बजारलाई असर परेको चाहिँ मैले बुझिरहेको छु, किनभने हिजो पनि लगभग लगभग
दाइले जवाब दिनु न।
उसलाई सांसद भन्नै मिल्दैन, त्यो त बोलाएको मान्छे छ के।
एकैछिन न, एकैछिन सब साथीहरू चुप लागेर बस्नुहुन्छ, आफ्नो आफ्नो अनुमान नलगाउनुहोस् न साथीहरू।
सुन्नु न सर,
नवराज सर, नवराज सरलाई मैले welcome गरेँ सर, केही शब्द राखिदिनुहोस् सर आजको मार्केट बारेमा।
होइन, साथीहरू बोल्दै हुनुहुन्छ, ठिक छ, बोल्नुहोस् न, गफ गर्नु दिउँ साथीहरूलाई, सोध्न दिउँ।
हजुरले कम्प्लिट गर्नु नि नवराज सर।
यस्तै छ मैले त आफ्नै कुराहरू।
यसो राखिदिनुहोस् न सानो छिटो मिठो।
होइन नवराज सर, समग्रमा भनिदिनु न।
नवराज सर, एउटा क्वेसन सोधौँ।
एकछिन एकछिन, एउटा म क्वेसन गरौँ।
अरू सबै
नवराजी आउनुभयो
एउटा क्वेसन गर्न मिल्छ?
बोल्न दिउँ न।
हेलो।
के अरे बोल्नै नपाइने यार।
नवराज दाई।
ए पालै पालो बोलौँ न साथीहरू।
ल ल, बोलौँ बोलौँ।
नम्र दाइले फाइनली हान्नु पर्यो।
नवराजजी, यो बिओ टु बिओले के असर गर्छ? त्यो मैले दिवेन्द्र सरलाई पनि सोध्न खोजेको थिएँ, तपाईँलाई पनि सोध्न खोजेको क्वेसन हो। यति भन्नु त, हामी इन्डिभिजुअललाई के असर गर्छ, मार्केटलाई के असर गर्छ, त्यो कुरा गरौँ त। यो अब के बढ्छ के बढ्दैन भन्ने बढिहाल्छ नि भोलि, यस्तो करेक्सन आएपछि बढ्छ, लिड गरिहाल्छ। भन्नु त यो विषयमा भन्नु त के हो?
केही होइन, यो एउटा डिमेटबाट अर्कोमा डिमेट गर्नको लागि चाहिँ लोड एकदम बढी भयो। अहिले केही समयको लागि हामी सिस्टम, कसले माइक अन गरिरहेछ? अहिले केही समय हामी सिस्टमलाई मेन्टेन गर्छौँ, त्यसपछि ओपन गर्छौँ भनेको छ। यसमा
सोनी राउतको यो
रूपमा लिनुपर्ने जरुरी पनि छैन। यसका भित्री पाटोहरू धेरै छन्, त्यो डिपली रूपमा त्यहाँ नजाउँ। यसले गर्ने चिजहरू पनि धेरै छन्, तर अहिले समग्रमा यति बुझौँ, सिडिएसले आफ्नो सिस्टम अपडेट गरेपछि हामी फेरि ओपन गर्छौँ भनेको छ। धेरै भित्री रूपमा जान खोज्यो भने फेरि कन्फ्युजन हुन्छ, झन् माइन्ड डाइभर्ट हुन्छ। यति बुझे हुन्छ अहिले।
अनि नवराज सर, एउटा क्वेसन, जस्तो कि मैले कुनै स्टक बेचेँ, बेच्ने बित्तिकै मेरोमा कोलेट्रल चाहियो भने त मैले फोन किन गर्नु पर्ने? अनि मैले किनेँ, किनेपछि मेरो पैसा चाहिँ मेरो काटोस् न टिएमएसबाट, होइन? अब त्यो एउटा प्रश्न। त्यसको साथसाथै जस्तै कि कुनै एउटा व्यक्तिले 5 लाख 10 लाख चाहिँ सेयर चाहिँ किन्नलाई बाई गरेर राख्यो, हो, उसले 2 दिनमा सेटल गर्छ, तर उसको क्यापेसिटी चाहिँ अथवा चाहिँ उसले राख्नु पैसा चाहिँ यदि धितोपत्र बोर्डमा चाहिँ त्यो पैसा उसले किन्न सक्ने क्यापेसिटी राख्यो भने त यो चलखेल त हुँदैन नि सर, फेक बायर त त्यही देखिन्छ।
यस्तो छ, अहिलेको हाम्रो टिएमएसमा फेक बायर, फेक सेलर भन्ने नै हुँदैन कि।
ब्रोकरसँगबाट कोल्याटरल लिएर उसले अर्डर हालेको छ, यदि सेलरले दिन सक्छ भने उसले खानुपर्ने हुन्छ, उसकोमा जान्छ, त्यो बिक्री हुन्छ। बिक्री भएपछि उसले अब लिएन भने अथवा पैसा तिरेन भने ऊ कारबाहीमा पर्छ, त्यसलाई कसरी फेक भन्ने? सेलर फेक भन्ने त हुँदै हुँदैन, उसँग किता नभइकन त्यहाँ अर्डर कसरी हाल्छ र उसले? सर्ट सेल नेपालमा छैन। त्यो हुँदाखेरि चाहिँ यो हामी आफू आफूमा भ्रम छरेर यो हुन्छ नि चाहिने नचाहिने कुरा गरेको मात्रै हो। अब तपाईँको अर्को कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा के थियो भने त्यो जब तपाईँले कोल्याटरल लिनुहुन्छ अनि तपाईँले सेयर बेचेपछि अटो किन कोल्याटरल एड हुँदैन अथवा किनेपछि चाहिँ घट्छ, बेचेपछि किन बढ्दैन भन्ने कुरा तपाईँले गर्नुभयो। यो कुराको लागि चाहिँ म धेरै नै लडेर यो नेप्सेसँग, त्यसपछि सेभनसँग र इभन वाइकोसम्म पुग्दा पनि यो कुराबाट मैले यो कसैले पनि यसलाई लागू गर्न चाहँदैन। यो भनेको हाम्रो टिएमएसको सिस्टममा चाहिँ छ है, अप्सन बकाइदा छ, तर वाइकोले इनेबल गरिदिँदैन त्यो अप्सन, ब्रोकरहरूले त्यो गराउन चाहँदैनन्। किन चाहँदैनन् त्यो ब्रोकर जानुन् होइन, तर ब्रोकरले इनेबल गराउन चाहँदैनन् त्यो अहिलेको सिस्टममा इभन।
त्यो गर्दाखेरि लुफल बढी भयो क्या सर, 5 लाख 10 लाख कि त देखियो, देखिँदाखेरि चाहिँ त्यहाँ
58ले दिन्छ सर, 58 ब्रोकरले चाहिँ दिन्छ, त्यो बेचेपछि चाहिँ हालिदिँदो रहेछ क्या।
नै त्यो लुफल हो क्या सर, जे भए पनि।
ल सर आउनुभयो ल।
अनि एउटा कुरा जस्तै एउटा कुनै व्यक्तिले व्यक्तिको विषयमा भन्यो भनेर चाहिँ मार्केट तनावै गराउनु पर्ने अवस्था पनि छैन क्या सर सबै।
होइन, मैले पनि
नवराज सर एकछिन है, म थोरै
मलाई त्यही भएर सुनेर मात्रै बस्न मन लाग्छ, मलाई बोल्न मन नलाग्ने, सुनेर मात्रै बस्न मन लाग्ने तपाईँहरूकै कारणले गर्दा हो क्या। एउटा कुरा सोध्नुहुन्छ, जवाब कम्प्लिट गर्न पाएको छैन, तपाईँहरूका 50वटा प्रश्न आउँछन्। यस्तो सोच्नुहुन्छ कि तपाईँहरूले चाहिँ पुरा त्यो हुन्छ नि तलब दिएर खटाएर राख्नु भएको छ, तपाईँहरूले भनेको कुरा चाहिँ फ्याट्टै त्यही बेलामा चाहियो हो। यस्तो बानी बेहोरा तपाईँहरूको सुधार्नु भएन भने कसैले पनि एन्सर दिँदैन तपाईँहरूको। हेर्नुहोस्, मैले एउटा कुरा गरिरहेको छु, चारजना फेरि प्यार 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 गरेको छ, मलाई बोल्नै दिएको छैन। तपाईँहरू नै बोल्नुहोस्, म सुनेरै बसौँला। कमसेकम क्वेसन सोधेपछि जवाफ दिन सक्ने, जवाफ दिउन्जेलसम्म तपाईँहरूको सुन्न सक्ने त्यो धैर्यता छैन भने क्वेसनै नगर्नुहोस् क्या। तपाईँहरू आफै जान्ने हुनुहुन्छ त किन गर्नुहुन्छ यार क्वेसन? समय किन बर्बाद गर्ने अरूको?
एकछिन है साथीहरू, यो सुमित शाही साथीले जुन सेयर गर्नुभएको छ त्यो सबैले आफ्नो फेसबुक वालमा सेयर गर्नु होला। यहाँ पनि फेरि फेरि सेयर गरिदिनु होला ताकि सबैले पेस्ट गर्न पाऊँ होइन। नवराज सर नरिसाउनुहोस्, कसले के भनिरहेको थियो, कन्टिन्यू गर्नुहोस् नि। सुमित शाहीले
म रिसाएको होइन, यहाँ एकजना साथीले क्वेसन गर्नुभयो अनि उहाँको क्वेसनको एन्सर गरिरहेको थिएँ मैले, अरू दुई तिनजना महाविज्ञ भएर फेरि त्यो क्वेसनै कहाँबाट कहाँ पुर्याइदिए कि। त्यो साथीहरू आफै जान्ने छन् भने त क्वेसन नगरे हुन्छ, टाइम खेर नफाले हुन्छ भनेको, रिसाएको होइन।
ल यो सबैले आफ्नो फेसबुक वालमा सेयर गरौँ है, क्षतिपूर्ति चाहियो हामीलाई। उहाँले फन्डामेन्टल करेक्ट कम्पनीहरू झर्दैन भन्नुभएको थियो, सानीमा झरेछ 10% होइन। अब जस जससँग सानीमा छ वा
मैले देखिनँ नि त, कहाँ गएर सेयर गर्ने हो?
आफ्नो फेसबुक वालमा।
होइन, कहाँनिर खै मैले देखिनँ यो।
यो पछाडि ब्याक च्यानलमा चलिरहेछ त।
त्यो चलेकोलाई कपी गर्नुहोस् अनि त्यसपछि फेसबुकमा गएर पेस्ट गर्नु न।
कमेन्टमा हेर्नुहोस् न,
दिपेन्द्र सर एउटा लिङ्क बनाएर राखिदिउँ माथि।
हुन्छ
हुन्छ हुन्छ, त सजिलो हुन्छ, त्यो गरिदिनुहोस् न।
त्यहाँ साथीहरूले फोन नम्बर पनि छोड्नु भएको छ कि वाट्सएपहरूमा फोन गर्ने म्यासेज गर्ने गरेर
लिङ्क बनाइदिनु, त्यसलाई लिङ्कमा बनाएर हाल्नु सजिलो हुन्छ।
लिङ्क बनाउनु 10 मिनट लाग्छ होइन, तपाईँहरू सेयर गर्दै गर्नु न, लिङ्क पनि बनाउँछु म।
त्यो फोन नम्बरमा पनि वाट्सएप गर्ने
दिपेन सर नमस्ते।
प्रधानमन्त्रीलाई
दिपेन सर नमस्ते।
नमस्ते हजुर।
मैले क्वेसन अघि रेज गरिरहेको थिएँ, मलाई फालिदिनु भयो। नवराज सरले चाहिँ ए ट्याउ ट्याउ गरेर उडाइदिएँ भनेर भन्नुभयो होइन, उडे पनि म फेरि
मैले फाले होइन है, प्लिज,
एकछिन है नवराज सर, तपाईँ धेर नबोल्नु यार, तपाईँसँग मेरो कुनै क्वेसनै छैन कि मैले तपाईँले जान्नु भएको छ कि भनेर सोधे मात्रै हो। दिपेन सर आउनुभयो, सकिहाल्यो। मैले सोध्न खोजेको क्वेसनै अर्कै छ कि यो बढ्छ त्यो बढ्छ कति पुग्छ भन्ने क्वेसन होइन।
तपाईँलाई मैले चिने है, तपाईँलाई मैले चिने। यो 77777 राखेको मान्छे चाहिँ म ब्रोकरको साउ हौँ, म ब्रोकरको साउको भाइ हौँ भनेर धेरै मान्छेहरूलाई स्क्याम गरेर फसाइरहेको मान्छे हो है। तपाईँहरूले चिन्नु होला एकदम।
मैले याद गरेको थिएन।
कुन
यो मान्छे त्यो हाम्रो धर्मराज श्रेष्ठ भन्नेलाई पनि यो मान्छेले धेरै नै गाली गरेछ। मलाई धर्मजीले मेसेज नै गरेको थियो। यो ती छवटा साथ भएको मलाई ठ्याक्कै यो डिपी नै धर्मजीले मलाई पठाएको थियो र मैले अहिले हेरेँ होइन। यो चाहिँ म ब्रोकरको भाइ हौ भनेर धेरै मान्छेलाई स्क्याम गरिरहेको छ अरे यो मान्छेले।
कुन ब्रोकरको भाइ हो? ल ल ल ल ल, अचम्म कुरा गर्नुहुन्छ तपाईँ त यार, एकैछिनमा चाहिँ प्रोभोक गरिदिने मान्छेलाई प्रोपोगान्डामा लगिदिने।
त्यो हाम्रो त्यो इन्सुरेन्स भन्ने त्यो हाम्रो के अरे लाइफ कि समथिङ, त्यो नन लाइफ इन्सुरेन्स भनेर हामी चिन्छौँ उहाँ धर्मजीलाई। उहाँसँग गएर सोध्नुहोस्, तपाईँको यो डिपी नै फोटो खिचेर मलाई आएको भएर मैले तपाईँलाई चिनिहालेँ, तपाईँ मेरो दाईको ब्रोकर छ भनेर धेरै मान्छेलाई स्क्याम गर्नु भएको छ अरे।
जे पाए त्यही जे पाए त्यही त्यो ए सुन्नुहोस्, के अरे राष्ट्रिय अनुसन्धानको अफिसर जस्तो कुरा नगर्नुहोस् तपाईँ मसँग, बुझ्नुभयो नि?
तपाईँ आफ्नो ओरिजिनलमा आउनुहोस् है, तपाईँलाई चाहिँ मैले तल
तपाईँको यस्तो यस्तो व्यवहार चाहिँ देखाउनु पर्दैन। मैले दिपेन सरसँग कुरा गर्दैछु, मैले तपाईँले जान्नुहुन्छ कि भनेर मैले सोध्न खोजे मात्रै हो। जस्ट यो बढ्छ त्यो बढ्छ भन्नु खोजे होइन।
होइन होइन, यो सरले पनि अहिले नि अमरेश कुमारको सपोर्ट गर्दै बोलिरहनु भएको छ अर्को रुममा।
यो बिओ टु बिओले म सामान्य लगानीकर्ता हो, म कुनै।
अर्को रुममा अमरेश कुमारको सपोर्ट गर्दै बोलिराख्नु भएको थियो, परिवर्तन सरले हुर्राइदिनु भएको उहाँलाई। नमस्कार।
सरहरू नमस्कार।
ल दिपेन दाई कुरा कन्टिन्यू गरौँ।
नमस्कार सरहरू।
सेयर गरौँ, सेयर गरौँ, सेयर गरौँ, सबैले सेयर गरौँ। 2000 पुग्न लागिसक्यो क्लब हाउस पनि।
न नमस्कार सरहरू। यो मार्केट चाहिँ बढ्दा हामी जति खुसी हुन्छौँ नि, घट्दा नि खुसी हुनुपर्ने होइन र? यो मार्केटको सुन्दरता होइन र? दिपेन्द्र दाईले हामीलाई सिकाएको कुरो है। म त यो मार्केटमा दिपेन्द्र दाईलाई फलो गरेर आएको मान्छे हुँ होइन। घट्दा पनि
म त एकदम खुसी हो है सर। सर अघि तपाईँले भन्नुभयो म
को चाहिँ दुखी भएको छ र हौ?
घट्दा पनि हामी खुसी
घट्दा अझ खुसी हो
को दुखी भएको
हुनुपर्छ।
म।
सुन्नु सुन्नु न,
छ र?
होइन, मार्केटमा एकदम लेभलले घटेको भए खुसी हुनुपर्ने कुरो ठिक हो होइन, तर मार्केट कसरी घटाइयो र कसरी खुसी हुने भन्ने कुरा चाहिँ तपाईँहरूले नि बुझ्नुपर्ने कुरा हो।
हामी हामी
किन घटाइयो मार्केट यसरी भन्ने
हो,
कुरा थोरै सुनिदिनु न है।
कुरा चाहिँ बुझ्नु न।
एक्ज्याक्टली एक्ज्याक्टली।
150 अङ्कको गिरावट किन आयो त भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोस्, कसरी आयो भन्ने कुरा बुझ्नुहोस्।
होइन होइन, यो त बहाना
मलाई यहाँ राख्न मन लागेको यो हेलो।
कसरी आयो भन्नु न त, कसरी आयो भन्नु न त प्लिज।
यो सर यो बहाना हो, त्यो एउटा करेक्सन खोजेको थियो मार्केटले, यत्रो बढेको थियो, के सधैँ यसरी बढ्यो भने त 3 महिनामा बुल अनि 3 वर्षमा बियर हुने हो।
कोही सुन्नु मान्दैन, सब बोले बोले।
अनि
होइन, कसरी कसरी
माथि गइरहने हो मार्केट सधैँ।
साथीहरू, एक एकजनाले कुरा कम्प्लिट गर्न दिउँ।
तपाईँ पनि छुट्नु भएको थियो क्या 2200मा सर?
साथीहरू, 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 फेरि म एउटा कुरा भन्छु।
कसरी करेक्सन भयो भनिदिनु नि त।
दिपेन दाई तपाईँ रिसाइस भन्नुहुन्छ नि, दिपेन दाई तपाईँ रिसाइस भन्नुहुन्छ, माछा बजारभन्दा बढी हुन्छ क्या बुढाई।
हामीहरू
के भन्ने अनि?
ठिक छ, हामी पनि प्र्याक्टिस गर्दैछौँ, यो केही फरक पर्दैन। साथीहरू, हामीहरूले एउटा कुरा के बुझ्नु पर्यो भने एकजनाले आफ्नो कुरा छोटोमा 30 सेकेन्डमा राखौँ, सो that धेरै व्यक्तिहरूको कुराहरू लिउँ, सबैको विचारहरू लिउँ र सबैको विचारलाई लिएर त फुलबारी बन्छ नि हाम्रो देश। सो
दिपेन्द्र सर
मैले
त्यसैले गर्दा पहिलो कुरा एकछिन है,
नमस्कार।
हिजो नि प्रश्न राख्ने, आज नि बोल्न
एकछिन।
ए यार साथीहरू, भर्खर दिपेन सर बोलिरहनु भएको छ, भर्खरै किन कुरा काट्नुपर्छ हो साथीहरू?
पाइनँ क्या थोरै।
सुन्न सक्नुहुन्न तपाईँहरू? एकछिन सुन्ने नि क्षमता राख्नुहोस् न साथीहरू।
दिपेन्द्र सर।
एकछिन है, म कुरा कम्प्लिट गर्छु, त्यसपछि म एकदम मजाले तपाईँहरूको कुरा लिन्छु। मैले फेरि एउटा कुरा के भने एकछिन, एकछिन मेरो साथी, एकछिन, एकछिनको मतलब त बुझ्नुहुन्छ होला होइन?
दिपेन्द्र सर।
सो मैले के भनिरहेको थिएँ भने सबैको विचार लिउँ, 30-30 सेकेन्डमा राखौँ, सबैले एक एकको गरेर एउटाले बोलिरहेछ भने अर्कोले नकाटौँ होइन? किनभने के हुन्छ भने पुरै शब्द कम्प्लिट हुँदा मात्र कसैले होइन आफ्नो कुरा राख्न पाउँछ, नत्र के हुन्छ भने आधीमा आधी कुरा बुझिन्छ है। फेरि अर्को कुरा म तपाईँहरूलाई भन्छु कि यो मार्केट घट्नु र बढ्नुसँग हाम्रो सरोकार छैन कि यहाँ अहिले हामीले कुरा गरिरहेछौँ मार्केटलाई एउटा षड्यन्त्रको रूपमा घटाइएको छ, कृत्रिम रूपमा, जुन कृत्रिम शब्द युज गरिएको छ, कृत्रिम रूपमा घटाइएको छ, नियोजित रूपमा घटाइएको छ, त्यसमा अब्जेक्सन हो। ए बाबा, नेचुरली तपाईँको 150 होइन 500 पोइन्ट जाओस् नि, केही फरक पर्दैन, तर कृत्रिम रूपमा घटाउन पाइएन। यदि कृत्रिम रूपमा कुनै व्यक्तिले घटाएको छ भने त्यसले त्यो पैसा चाहिँ हामीलाई भरपाई गर्नु पर्यो, क्षतिपूर्ति हाम्रो दिनु पर्यो, त्यति हो कुरा। हामीले अहिले त्यति कुरा गरिरहेको छौँ। एक एक गरेर एक एकजना साथी गरेर आफ्नो कुराहरू राख्नुहोस्। कसैको प्रश्न छ भने म
दिपेन्द्र दाई, म हिजो नि बोल्न पाएको होइन, आज बोल्न दिने है थोरै है।
यो स्टेटस
दीपेंद्र जी, मैं इसका जवाब दूं?
दिपेन्द्र दाई।
एक एकजना।
सुन्नु नि त, यो मार्केट चाहिँ हाम्रो संसदमा नेताहरू बोलेर घटेको हो कि बङ्गलादेशको काण्डले घटेको? मलाई लाग्छ बङ्गलादेशको काण्डले अब नेपालमा पनि आगो सल्कियो है।
बङ्गलादेशको काण्डले नेपालमा पनि प्रभाव
नेपालमा नि आगो सल्कियो, अब नेपालमा नि सचेत छन् नागरिक, आन्दोलन हुन्छ, मार्केट झर्छ जस्तो लाग्छ मलाई।
म यहाँ उ गर्छु।
त्यस्तो हावा कुरा नगर्नु नि तपाईँ, के को बङ्गलादेशको आगो सल्कियो भने।
को मान्छे हो यो हावा कुरा गर्ने?
त्यही त यार, हावा।
हुन पनि सक्छ।
मैं इसका जवाब दूं दीपेंद्र जी, मैं इसका जवाब दूं?
केही पनि
Can I speak? Can I speak?
दिपेन्द्रजीको कुरा सुनौँ न बरु सबैजना मिलेर है।
खै म्युट गर्दैछ क्या मलाई।
सबैजना मिलेर दिपेन्द्र दाईको कुरा सुनौँ न कि।
हेर्नु साथीहरू, अब मसँग अप्सन रहन्न। मैले एउटा नाम लिन्छु, उहाँले बोल्नुहुन्छ, त्यसपछि अरूले बोल्छन्। यदि बिचमा कसैले बोल्यो भने मैले उहाँलाई तल फालिदिन्छु वा कसैले बदतमिजी गर्छ भने म निकालिदिन्छु। योभन्दा बाहेक मसँग अप्सन छैन। मैले धेरैपल्ट बुझाइसकेँ साथीहरूले। ल, अर्को कुरा, बङ्गलादेशसँग हाम्रो अहिले केही पनि लिङ्क छैन। प्लिज यसलाई बङ्गलादेशसँग नजोडौँ। हाम्रो मार्केट अहिले पनि क्लोज इकोनोमी छ, एफआइआई एफपिआई छैन र बङ्गलादेशसँग हाम्रो कुनै पनि रिलेसन छैन है साथीहरू। अब अर्को कोही साथीले कुरा राख्नुहोस् है।
दिपेन दाई, मैले छुस्छ बोलेको है, 2 सेकेन्ड। मैले तपाईँलाई एउटा बेहोरा अघिको त्यो हाम्रो म्यासेजको रेगुलेसनको एउटा बेहोरा पठाएको छु, छुस्सो चेक गर्नु नि त यति भन्नलाई।
यो दर ल भन्नु। कहाँ पठाउनु भएको छ?
म्यासेन्जरमा पठाएको छु दाइ।
मेरो पेजमा कि त्यसमा?
तपाईँको पेजमा दाइ, पेजमा।
अब यो कपी गर्नु पर्यो। ल, अरू साथी बोल्नुहोस्।